मिठो मिठो आइज भन्थ्यो नि उहिले, होइन?
ल भयो भयो।
भयो।
लोकल काँक्रा साथीहरू बडो अचम्मको पुल बनाइएको रहेछ है साथी।
अनि ऊ नै हो, तर रिप्रियाप गर्छ क्या पाइप।
नयाँ एयरपोर्ट बनाएको थियो होइन।
डेटमेन लिम्बुवान घाट आएको।
आउनु आँट्यो।
हङकङमा फेरि बिहा गर्नेको सानो चटाएर नआउँदो रहेछ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी जयराम घाट पुग्न लाग्यौँ है।
होइन दाइ,
यो सस्पेन्सनमै गयो।
यो चाहिँ यो त अर्कै छ त, यो त के हो?
एपट्टि रोकेर दाजु रोकौँ ल, त्यहाँ रोकौँ ल,
मोटरेबल इन्डियाको जस्तो प्लान हो,
यहाँ रोकौँ ल दाइ, यति रोकौँ न, यसो हेरौँ न।
ए
कति नाम सुने जयराम घाट आज यो।
फेरि फेरि आउँछु भन्दा पनि आउन पाइँदैन होइन।
पुरानो।
ल साथीहरू, यति बेला हामी जयराम घाटमा आइपुगेका छौँ साथीहरू। बडो अचम्मको पुल बनाइएको रहेछ है साथीहरू। यो तपाईँहरूले यो लट्ठा देख्न सक्नुहुनेछ। यो लट्ठा हो कि के हो यो यस्तो? यो त बडो अचम्मको रहेछ त।
यसले पनि बोकेको हुन्छ।
आहा, हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 1 मा छौँ। यति बेला खोटाङमा छौँ। पारिपट्टि चाहिँ लाग्छ मलाई, पारिपट्टि चाहिँ ओखलढुङ्गा। बडो यो खतरा मेकानिजम खालको चाहिँ नि पुल निर्माण गरिएको रहेछ क्या।
साह्रो छ र अहिले त गाडी हुनुपर्छ फेरि यो त
यो के हो यस्तो?
डिस्चार्ज हाई हुन्छ नि।
हाई छ अहिले भर्खर।
यो चाहिँ
त्यही त, लोड चाहिँ माथिबाट सस्पेन्सन गर्दा भयो, अनि यो चाहिँ फ्रेममा गयो, यसले दुइटैले बोक्छ।
यसले पनि बोक्छ, यसले पनि बोक्छ क्या, यो माथिको पनि बोक्छ।
अनि भाइब्रेसनको लागि यसले टेन्सन लोड चाहिँ बढी माथिकोले सपोर्ट दिने हो। त्यसले गर्दा माथि चाहिँ जस्तो तपाईँको
ए
भगवतको यो त अनि उसको लट्ठा जस्तै छ त दाइ।
यो धनकुटाको के हुन्छ, माथि यस्तै फ्रेम हुन्छ र माथि बोक्यो। अनि तपाईँको यता अरू नदी तर्यौँ नि हामीले कता लेगुवामा, लेगुवाको पनि माथि फ्रेम थियो आर्चमा, तर यसको लोड र माथिको लोड चाहिँ बियर गर्छ, अनि सम्पूर्ण यहाँ लोड ट्रान्सफर हुन्छ।
यो
ए
यता अनि यो छुट्टिँदैन।
त झोलुङ्गे पुलको लट्ठा जस्तै छ त नि।
त्यही त हो नि, तर ठुलो मासमा कम्बाइन राखेको हुन्छ।
भित्र लट्ठा छ हो।
रिप्रियाप गरेको बाहिरबाट।
यो त धेरै सानो नि, तपाईँको हङकङमा
ए
यो पनि ऊ नै हो, तर रिप्रियाप गर्छ क्या
नयाँ एयरपोर्ट बनाएको थियो होइन जेप्लाको,
यो
पाइपमा हालेर।
त्यो सहरबाट
पाइपमा हालेर भित्र लट्ठा छ।
किन बाहिरबाट चाहिँ घामको उले चाहिँ के भन्छ
जाने पुल निकै लामो छ। तपाईँको
ए
असर नहोस्, हिट एक्सपान्सन नहोस् भनेर सेतोमा कलर पनि गरेको।
त्यो 100, 200, 300,
हिट चाहिँ एब्जर्ब
ए
300-400 मिटर
गर्दैन नि त
ए
लामो होला।
सेतोले, ब्ल्याक बडीले चाहिँ हिट एब्जर्ब गर्छ।
ए भनेपछि यो प्लास्टिकको कभर मात्रै हो, भित्र लट्ठा छ।
त्यहाँको यो माथिको छ नि त्यत्रो छ हौ, त्यो माथिबाट मान्छे हिँड्छ, त्यत्रो ठुलो क्या।
हो, रिसर्च भनेकै झोलुङ्गे पुलमा हेलभेटासहरूले स्विसहरूले यस्तोमा लगानी गर्नु थालेको हो नि त।
अनि त्यो ब्रिज चाहिँ मैले त्यहाँ देखेको थिएँ। अनि त्यतापट्टि पनि लामो छ, त्यही लामो छ।
अनि यो चाहिँ कर्भ सेपमा गयो नि त, पर गएपछि होचोमा हुन्छ।
हल्का कर्भ
त्यहाँ मुनिबाट
यस्तो त अब
सेपमा।
चाहिँ अन्डरग्राउन्डमा चाहिँ फेरि ट्रेन कुद्छ, त्यहाँ माथिबाट बस कुद्छ, बस गाडीहरू मुनि
अस्ति हामी उत्तराखण्डतिर धौलीगङ्गातिर यस्तै मात्रै पुल छ, स्कटिस टाइपको ब्रिजहरू, ग्रिप कम्पनीले बनाएको।
ए यो खालको है, यो मोटरवे पुल हो नि त यो।
धेरै कति यहाँ हेर्नु न कति टेन्सन छ, हेर्नु त, यो गिटारको तारभन्दा बढी तन्काउँछ।
ओहो हो रहेछ।
हेर्नु त कति तन्केको छ,
त्यति सेफ्टी पनि भएन हौ नि त, साह्रो हो त, साह्रो हो त।
यस्तै हो नि त,
ल
कति तन्केको छ हेर्नु।
जयराम घाटको
हाम्रो नेपालको यो सम्पूर्ण नदी गङ्गामा गएर
मोटरेबल पुल छ यो,
त्यो माथि यो झोलुङ्गे पुल छ नि, त्यो चाहिँ उवाल होइन, सस्पेन्सन
बङ्गाल खाडीमा पुरानो सस्पेन्सन
सस्पेन्सन।
माथि झुन्ड्याएपछि माथि हुँदैछ नि,
तल बिचमा उठेको हुन्छ। यो पनि उठेको छ नि त।
माथि बाँध्नु परेछ है।
ल यो अचम्मको यो पुल रहेछ है। यो चाहिँ यो अलिक फरक टेक्नोलोजी मेकानिजम प्रयोग गरेर निर्माण गरिएको यो चाहिँ पुल छ साथीहरू। दर्शकवृन्द, यति बेला हामी जयराम घाटमा छौँ र यति बेला यो सुनकोशी तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ सुनकोशी हो। यो तर्फबाट हामी आएको हो। आम्मामा, यो लट्ठा पनि ठुलै होला होइन? यो लट्ठालाई चाहिँ बाहिरबाट चाहिँ यसरी प्लास्टिकले कभर गरेर चाहिँ नि यसरी सुरक्षित गरिएको रहेछ यो। यस्तो छ है तल चाहिँ। बडो गजबको लाग्यो साथीहरू यो पुल चाहिँ। पहिलोचोटि यो खालको पुल चाहिँ मैले देख्दैछु है।
र भोजपुर खोटाङ हुँदै ओखलढुङ्गा लाग्दैछौँ। निकै रमाइलो यात्रा भइरहेको छ साथीहरू। र पुरानो झोलुङ्गे पुल चाहिँ पारी जस्ताको तस्तै रहेछ अझै पनि, तपाईँहरूले देख्न सक्नुहुनेछ। झोलुङ्गे पुल भने अचम्मैको यो सुनकोसीमा ओखलढुङ्गा र खोटाङको यो तुवाचुङ नगरपालिका जोड्ने जुन चाहिँ बिचमा यो सुनकोसी नदीमा चाहिँ नै यो खालको एउटा संरचना निर्माण गरिएको रहेछ साथीहरू, पहिलोचोटि देख्दैछु। आहा, ल हेर्नुहोस् त, दुईपट्टि ठुला ठुला टावरहरू छन्, विशाल विशाल टावरहरू। यी टावरहरू माथि चाहिँ लट्ठा यसरी चाहिँ राखिएको रहेछ। यी लट्ठाले पनि यो लोड चाहिँ बोक्नेछ।
माने भन्ज्याङ गाउँपालिका ओखलढुङ्गा।
ल प्रसाद सर,
हजुर, ओखलढुङ्गा।
यो अलिकति फरक टेक्नोलोजी प्रयोग गरेर चाहिँ नि बनाएको यो पुल रहेछ, म त पहिलोचोटि देख्दैछु सर।
यो चाहिँ सस्पेन्सन मोटरेबल पुल भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ सस्पेन्सन मोटरेबल पुलमा चाहिँ बिचमा उठेको हुन्छ, झोलुङ्गे यसरी झुलेको हुन्छ होइन। त्यो पल्लो पनि झोलुङ्गे सस्पेन्सन झोलुङ्गे पुल हो। यो पनि सस्पेन्सन मोटरेबल पुल भन्छ यसलाई चाहिँ। यो चाहिँ ओखलढुङ्गा र खोटाङ जोड्ने दुधकोसीको, यो चाहिँ दुधकोसी, दुधकोसी पुल हो।
दुधकोसी, दुधकोसी हो यो? सुनकोसीको दुधकोसी
दुधकोसी हो नि, सुनकोसी पल्लो।
हो र?
यो दुधकोसी होइन, दुधकोसी नै हो पल्लो
दुधकोसी हो? ए सुनकोसी भेटाएको छैन हामीले?
सुनकोसी, सुनकोसी पल्लो तल जोडिन्छ, तल पूर्व छेउमा।
ए ए
उता उताबाट सुनकोसी झर्छ, अनि फेरि हाम्रो खोटाङ उता उदयपुर भोजपुरको बाटो फेरि उताबाट घुमेर झर्छ, पश्चिमबाट फेरि पूर्व गएर फेरि पश्चिमै आउँछ।
अँ ओहो। ल सम्पूर्ण दर्शकहरू, अघि मैले तपाईँहरूलाई भने यो सुनकोसी भने होइन, यो त दुधकोसी चाहिँ रहेछ है साथीहरू। पर यसरी ग्याबिङ वाल पनि लगाइएको रहेछ, यो खोलाले केही नगरोस् भन्नको लागि वारी पनि लगाइएको रहेछ। यो चाहिँ ओखलढुङ्गा पर्यो, ओखलढुङ्गाको माने भन्ज्याङ
यतापट्टि हलेसी तुवाचुङ गाउँपालिका खोटाङ, यता चाहिँ फेरि माने भन्ज्याङ हाम्रो गाउँपालिका, यो हाम्रो ओखलढुङ्गा, ओखलढुङ्गा।
ओखलढुङ्गाको है। आहा,
अब ओखलढुङ्गा फेरि यहाँदेखि तल गएपछि अब यहाँदेखि कति आधी घन्टा हिँडेपछि फेरि हामी घुर्मी उदयपुर टच हुन्छ।
गुर्मी, ओहो,
तिनवटा देश, तिनवटा जिल्लाको
ल
डेट हेर न कत्रो बनाएको
डेटमेन,
मान्छे त्यस्तै ढुङ्गाले पुऱ्याइदिएको नि ढुङ्गा बाइक आउनु
ओहो। ल यो माथि चाहिँ डेटमेन रहेछ है साथीहरू, विशाल यो डेटमेन, पुरै डेटमेन हो यो।
दुधकोसी पुल होइन, दुधकोसी पुल छ त्यहाँ
आमामा, ए दुधकोसी पुल हो रहेछ, हो रहेछ, दुधकोसी रहेछ।
120 मिटरको रहेछ, 120 मिटरको रहेछ।
ल साथीहरू, अघि मैले सुनकोसी भने
यसको हेर्नु डेटमेन कत्रो छ है।
हो, यो डेटमेन हो यो।
आम्मा हो, यत्रो डेटमेन रहेछ।
ओहो,
हामीले पनि त्यो उसमा दार्चुलामा यस्तो यस्तो बनाएको थियो नि, त्यो डम्बर यस्तो यस्तो ढल्काउनु भएको थियो नि यसरी होइन, यो पनि यस्तो यस्तै छ होइन नि,
ओहो ओहो,
बनाएको त्यस्तो नै रहेछ।
ए ल साथीहरू, दुधकोसी पुल है यो चाहिँ, खोटाङको तुवाचुङ नगरपालिका र ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका जोड्ने, अन्तर जिल्ला जोड्ने यो चाहिँ नि संरचना हो, जुन संरचना त तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ओहो, किराँत लिम्बुवान प्रदेश ओखलढुङ्गा भनेर पनि लेखिएको रहेछ साथीहरू, किराँत लिम्बुवान प्रदेश ओखलढुङ्गा। हाम्रो इन्जिनियर साहब आउँदै हुनुहुन्छ, यो पुलहरूको विज्ञ पनि हुनुहुन्छ इन्जिनियर साहब। इन्जिनियर साहबसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ साथीहरू यो टेक्नोलोजीको बारेमा। इन्जिनियर साहब, यो खालको टेक्नोलोजी त हाम्रो पूर्वतिर त खास त्यति धेरै छैन, यो किन आउन सकेको छैन सर यो?
यो आफ्नो आफ्नो डिजाइन हुन्छ नि त ठाउँ अनुसार। अब कसैले के बनाऊ भन्छ, कुन सस्तो पर्छ कुन महँगो पर्छ, पैसाको हिसाबमा भर पर्छ।
है
अब पहिला पहिला पैसा धेरै थियो होला ब्रिटिसको पालामा, तमोरको मूलघाट पुल अर्कै छ होइन।
अर्कै छ त्यो, धेरै लगानी छ है त्यो,
यता चतारामा त्यो त पुलै बनाउनु सक्दैन त्यस्तो।
त्यस्तो खालको पुल।
चतारा छ नि यता चतारा, चतारामा अर्कै बनाएको छ नि, यस्तो डिल छैन नि त, तलैबाट बेस उठाएर बिचमा फाउन्डेसन छ।
अँ अर्को छैन। हजुर हजुर,
अब यसको स्पान चाहिँ बिचमा फाउन्डेसन छ छैन त? पियर छ त? पियर छैन नि त।
यसको
पियर छ, गएर हेर्नु त बिचमा खम्बा छैन भने यसको सट्टा कता गयो?
ए छैन छैन, यसो लट्ठाले बोको।
हो छ कि छैन हेरौँ न त।
त्यसको तल पिलरको काम चाहिँ लट्ठाले काम गर्यो होइन त?
यसले माथि गर्यो। यसको स्कोर डेक नै बढी भएकोले गर्दा
यो लट्ठा त निकै मोटो छ यो।
मोटो भन्नाले धेरैवटा लट्ठालाई रिप्याप गरेको हो कि यो त कपडाले बुनेको हो नि त, बाहिरको कभर हो।
ए ए छैन, तल हेरौँ एकचोटि।
छ त यहाँ छैन रहेछ नि त।
छैन नि।
हो, नत्र एकैचोटि गरेको भए स्पान लामो हुन्थ्यो अनि बिचमा के हुन्थ्यो, खम्बा हुन्थ्यो, पियर हुन्थ्यो, पोस्ट।
खम्बा हो।
भनेपछि त्यसको सट्टामा यो माथि लग्यो नि त।
फेरि यो कर्भ हुनुको कारण चाहिँ के हो यो?
डिजाइन आफ्नो थियो। कर्भ सेपमा त पानी नजमियोस् पनि। अनि तपाईँले यस्तो खालको भाटाको गुलेली छ नि, माथिबाट लात्तीले दिँदा फेरि के हुन्छ, माथि नै आउँछ नि त।
उफार्छ, त्यो स्प्रिङ जस्तो उफार्छ।
तर सिधा थियो भने लचक्क गऱ्यो भने माथि आउँदैन नि त।
आउँदैन आउँदैन।
त्यो पर हाम्रो ताप खोलामा बाँसको पनि त हल्का कर्भ थियो नि त। हो, भनेपछि त्यसको केसेसमा गरेको।
ए भनेपछि यसलाई चाहिँ सस्पेन्सन
यहाँ माथि लोड हुँदाखेरि ऊ पनि आफै दह्रो भएर आर्च हल्का सेमी आर्चको नि एकदम माइनर आर्चमा गयो नि त। त्यसको भूमिका
मोटरेबल ब्रिज।
त्यो त कम्बाइन्ड हुन्छ यो कोहीसँग कुन चाहिँ डेडमेन त हो त नि।
अनि यो डेडमेन हो, यो डेडमेन विशाल रहेछ नि है। यो मुनि कति होला होइन यो डेडमेनको?
अनि त्यतिले लोड कति हो कति छ नि भारी हेर्नु टन्नै छ नि।
टन्नै छ, यसको लोड बोक्नु पर्ने छ।
त्यसको लोड उता पनि लोड कति धेरै छ हेर्नु न।
ए ल लु जाउँ। ल सम्पूर्ण दर्शक यति बेला अब ओखलढुङ्गा छिरिसकेका छौँ है साथीहरू। अब भने चाहिँ अघिसम्म चाहिँ
पिरो खाँदैन है।
खोटाङमा थियौँ भनेदेखि अब भने चाहिँ ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका
ल
कबाडी खाना
प्रवेश गरिसकेका छौँ।
हेर्दै पिरो जस्तो छ।
जयराम घाटबाट अब भने चाहिँ अगाडि बढ्यौँ है साथीहरू।
त्यो त
अब घुर्मी हुँदै जानेछौँ।
लेडिजले भर्तीपछि लगेर
ल साथीहरू यति बेला हर्कपुर।
त्यहाँ हेरेर यहीँ हो।
ल साथीहरू यति बेला पारिपट्टि हर्कपुर वारी अहिले चाहिँ उदयपुरमा आइसकेका छौँ र बिचमा ब्रिज तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
उदयपुर आइपुग्यौँ है त।
यो चाहिँ सुनकोशी हो यो।
हाम्रो पत्रकारज्यूहरू पनि पुलमा हिँड्दा ओर्दा रिपोर्टिङ गर्दा गर्दा पुलको बारेमा नि हल्का थाहा हुँदै गयो।
ल विद्यार्थीहरू स्कुल जाँदै हुनुहुँदो रहेछ।
नेतासँग धेरै हिँड्यो भने राजनीति धेरै पनि सिकिन्छ, टेक्निकलसँग टेक्निकल कुराहरू पनि आउने भयो होइन।
हर्कपुर बाई बाई, घुर्मी स्वागत छ है।
हल्का साम्पाङको पनि साम्पाङ
पारिपट्टि चाहिँ नि ओखलढुङ्गा वारी उदयपुर। अब हामी कताबाट जान्छौँ नि? हामी खुर्कोटको बाटो जान्छौँ कि त्यहाँ सोधौँ है?
अब ल जोखाना गरेर सोधौँ न।
मात्रै जाने
ए थाहा छ नि त, उहाँ हाम्रो प्रसाद सरलाई थाहा छ नि त।
कटानीबाटै जानु।
अस्ति भर्खरै मात्रै ओखलढुङ्गा गएर आउनुभएको हो क्या उहाँ मानेज्यूसँग। ल यहाँ प्रसादजीले भन्दै हुनुहुन्छ हामीलाई, हामी चाहिँ खुर्कोटको बाटो होइन, यता बेतिनी हुँदै लेखानी बेतिनी कटारी हुँदै जाने भन्ने खालको कुरा आएको छ। बाफ्रे बाफ्रे, अहिले त सुनकोशी त भयङ्कर ठुलो रहेछ यार। सुनकोशी
बेतनीमा खाना पर्छ होला।
खोला नाला भएको हाम्रो देश यति धनी छ है, तर बगेर गइरहेको छ।
हुन्छ बेतिनीमा
अलिक
ओहो
यात्रामा
ल साथीहरू,
बसेको छु म धेरैचोटि यो होटलमा सोलुखुम्बुबाट फर्किँदा।
अब भने चाहिँ
हामी
कटारी नगरपालिका
अब
पहिलाको बसमा चाहिँ ऊ तल खोलामा सबै बसहरू यहाँ, अनि त्यहाँ राखौँ, अनि फेरीमा पालो पालो साथ।
अन्तर्गत पर्ने कटारी नगरपालिका 14 घुर्मीमा आइपुगेका छौँ साथीहरू। कटारी नगरपालिका अन्तर्गत पर्ने यो घुर्मी बजार हो यो।
अनि सबभन्दा पहिला बसेको होटल चाहिँ ऊ त्यहाँ माथि, सबभन्दा पहिला बस्ने हो बसेको होटल चाहिँ ऊ होइन है, फेरि माथि छ वर छ नि,
ल है साथीहरू, यस्तो छ।
ए माथि
वरदेखि यतापट्टि तामाङको होटल हो,
ओ एकदम
ल
मेन चोक त त्यहाँ हो नि त होइन माथि।
मेन चोक त्यहाँ हो, त्यहीँ थियो एउटा होटल।
यो त यिनीहरू हिजो अस्ति
ल यो चाहिँ घुर्मी हो, कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू?
काठ तलबाट ल्याएको।
घुर्मी पनि ठिक ठिकैको बजार भइसकेको रहेछ।
अब आउँछ
यहाँ त यो खुर्कोट जाने बाटो होइन, यो खुर्कोट जाने बाटो यो होइन।
खाना खाने बेला भयो र।
ल साथीहरू, अब भने चाहिँ पारिपट्टि हर्कपुर वारीपट्टि घुर्मी छोड्दैछौँ साथीहरू। ओहो ल गजबको देखियो है। ल साथीहरू, पारिपट्टि चाहिँ कोरिडोरको बाटो हो क्या हो।
पारी कोरिडोरको बाटो वारी बस पार्क लगायत पहाडी भाग।
घुर्मी पनि निकै बसेको ठाउँ रहेछ सानो।
त्यही त भनेको, त्यो बाटो त्यस्तो थाहा भएको भए त गइन्थेन। पहिला हामी बाइकमा जाँदा।
ल अब भने चाहिँ हामी खुर्कोटको जाने बाटो नजाने भइयो, बेतिनी हुँदै कटारी हुँदै जाने भइयो है साथीहरू। आमामा बाटो त पुरा चिरा चिरा छ।
3 बजीतिर पुगिन्छ।
सुनकोसी हो यो।
अस्ति तर हामी
यो डाँडा कट्दै जानुपर्ने अवस्था छ।
पहिलेको बाटो त यहाँ खोलै खोला हो नि फेरि।
ल हर्दैनी हो यो, हर्दैनी हो। ल सम्पूर्ण दर्शक यति बेला हामी उदयपुर जिल्लाको कटारी नगरपालिका पर्ने यो हर्दैनीमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। यति बेला यो हर्दैनी भन्ने ठाउँलाई चाहिँ छपक्कै कुहिरोले छोपेको छ साथीहरू। एकैछिन हामी यहाँ चाहिँ निकै थकाइ लागेको कारणले गर्दाखेरि हामी एकछिन बिसाउँदैछौँ भनेदेखि। एहे।
कटारी नगरपालिका 11 नम्बर वार्ड हर्देनी।
हर्देनी। अब यहाँबाट बेतेनी चाहिँ कति टाढो हो?
बेतिनी
सर तपाईँलाई यस्तो मनपर्ने भनेको होइन?
ल हर्देनी। अलिक कलिलो कलिलो खालको काँक्रा काटेर खाने हामी यही उहाँले डोकोमा बोकेर ल्याउँदै हुनुहुन्छ।
अर्ग्यानिक हो यो?
किनेर खाने भनेर हामी यहाँ रोकिएको अहिले।
खै हौ, यता देख। तिते तिते जा मिठो मिठो आइज ल खै।
खोइ।
तिते जा मिठो मिठो आइज भन्थ्यो नि उहिले होइन?
खै यहाँ हान्नु पऱ्यो नि त पेटमा, ट्याक्कै ट्याक्कै छिटो हान्नु न, यहाँ नै हान्ने हो। ल भयो भयो, जहीँ हान्नु न। उहिले त्यसो गर्थ्यो, गर्दैन।
गर्थ्यो निधारमा।
निधारमा पेटमा तल्लोपट्टिको चाहिँ गर्नु न त्यो।
होइन, अब धुनु पो पर्छ। खै पानी?
ल सम्पूर्ण दर्शक यति बेला यहाँ साथीहरूले चाहिँ अर्ग्यानिक काँक्रा खाने भनेर चाहिँ चाहना राख्नुभयो। त्यसो भएको हुनाले गर्दाखेरि हामी एकैछिन यो हर्देनीमा एकैछिन यहाँ अडिएका छौँ भनेदेखि बिसाएका छौँ र यहाँ काँक्रा खानालाई भनेपछि होइन यो
चाहिँ ठिक हुन्छ होला हौ, सबैलाई पुग्छ नि। यसले पुग्छ त सबैलाई?
योभन्दा यो राम्रो छ। यो लोकल हो यो?
हजुर, यहीँको लोकल।
यहीँको हो? कोही पाकेको छ, कोही चाहिँ हरियो छ।
यो पाकेको हो।
सर नुन खोर्सानी कहाँ छ?
ए, म दिइहाल्छु।
भर्खर टिपेर ल्याएको होइन त्यो?
भर्खर अहिले।
सर यो भर्खर टिपेको यता।
भर्खर। ए ल।
कस्तो काटु, पैसा जस्तो कि
लामो लामो।
साथीहरू हेर्नुहोस् है,
यो पनि ठिक छ, एउटा यो पनि।
यति बेला यो हर्देनीमा छौँ।
एक पिस यो कति?
हजुर, 100 रुपियाँ।
सबै 100 रुपियाँ?
यो मकै पनि बेच्न राख्यो हो? ओ साहुजी,
मकै यो अस्ति पोल्ने क्रममा यो उब्रेको मकै यहाँ राखेको हो।
बेच्ने त होइन नि?
बेच्ने त होइन।
ल हर्देनी, हर्देनी होइन त यो? कटारी नगरपालिका वडा नम्बर 11 हर्देनीमा छौँ साथीहरू। ल हामी अस्तिको पटक धनकुटा अनि त्यसै गरी भोजपुर खोटाङ हुँदै अहिले चाहिँ तपाईँको ओखलढुङ्गा अनि अहिले उदयपुर आइपुगेका छौँ। अनि अब कटारी हुँदै फेरि पुनः मोरङ हुँदै जानेछौँ सुनसरी है। र निकै ठुलो रोटी पकाउँदैछौँ साथीहरू।
लोकल काँक्रा साथीहरू, साँच्चै नै मिठो रहेछ यार, यो लोकलै रहेछ। गाउँतिर बस्नु फाल्टै मजा क्या, हरेक चिजहरू चाहिँ अर्ग्यानिक खान पाइन्छ क्या। दामी। नुन खोर्सानी बेगर पनि कस्तो मिठो छ क्या।